बोल्नुहोस्।
जय श्री हनुमान।
जय श्री हनुमान, जय सियाराम।
दाइ, अनि यो जोशी त खोइ के हो त यो?
पालो आउँछ नि बाबा, पालो आउँछ।
हेलो सर, नमस्ते, जय सियाराम।
जय सियाराम।
सर, सिन्धुको लागि भनिदिनु पर्यो, सिन्धु र सप्तकोशी डेभलपमेन्ट।
के भनिदिनु पर्यो? अल्ट्रा लो क्यापमा पर्छन् होइन, सो राम्रै देखिरहेको छ, त्यसमा त केही भन्नु नै छैन नि। Ultra low cap development bank नै चल्छ भनेर भनिरहेको छु त। अब स्क्रिप्ट वाइज चल्ने हो कि मार्केट, अब तपाईँको त्यो के भन्छ तपाईँको पुरै सेक्टर वाइज चल्ने होइन है, स्क्रिप्ट वाइज चल्छ मार्केट। अब आउने दिनहरूमा हेरौँ के हुन्छ है।
अनि सर, हामीले अहिले बाई गर्दा हुन्छ त्यसो भए त development bank?
Definitely ultra low cap मात्र, फेरि डेभलपमेन्ट सबै होइन, हाई क्यापमा छिर्नु भयो भने घाँडो हुन्छ फेरि।
होइन सर, मेरो सबै सिन्धु र सप्तकोशीहरूमै नै छन् तपाईँको स्क्रिप्टहरूमा।
कति पैसा कमाइसक्नु भयो भन्नुहोस् त?
मैले चाहिँ नै 1000तिरमा लिएको थिएँ सिन्धु र हल्का फ्लस आउट गरेको थिएँ, फेरि अहिले उठाएको छु।
अनि सप्तकोशी?
त्यो सप्तकोशी सोचेको छु दाइ।
सर, सप्तकोशी त मैले 1350मा उठाएको थिएँ अस्ति नै, अनि अहिले 1500 जति त गएको नै छ, तपाईँको बर्थडेको दिन नै गयो।
हजुर, 600मा कसले किने सप्तकोशी यार?
सप्तकोशी मेरो छ 599को भएको छ दाइ।
छापिसक्यो है।
छापिहाल्नु भयो सरले।
कसैको लागि भुल, कसैको लागि सुपर भुल। एकजना छ 265को सप्तकोशी छ।
अगस्त 6को लिएको थियो सायद, 6 अगस्तको।
कहिले बेच्ने त अब?
अब मन्डे।
ल अरू साथीहरू।
दाइ, मैले पनि सप्तकोशी उठाएको थिएँ 2700बाट तपाईँको अब 1500 जति तपाईँको 1200 मैले बेचिसकेँ।
प्रिन्स दालाई त्यहाँ सोध्ने। यहीँ सोध्छु।
अझै राखौँ कि निकाल्ने दाजु? 850को डब्लुएसिसी छ।
लक्की
यस्तो हुन्छ कि
लक्की त भास्कर भन्ने सेयर मार्केट सम्बन्धी नै हो।
हजुर,
मोबाइल अफ, माइक अफ गर्नुपर्छ नि माथि आएपछि है। यस्तो छ साथीहरू, अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा के प्लस पोइन्ट छ भने यिनीहरूको राइट आउनेवाला छ। यिनीहरूको 50 करोड रुपियाँ पेड अप क्यापिटल छ, 250 करोड बनाउनुपर्छ नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क बन्नको लागि। सो छिटै यिनीहरूको 1:4 सम्म राइट आउने सम्भावना देखिरहेछौँ हामीले होइन।
अनि मैले त 1200 त डाइल्युट गरिसकेँ दाजु, मैले 1200 त निकालिसकेँ त सप्तकोशीको। तपाईँले अझै बेच्नु भन्नुभएको थियो, मैले त 1200 जति बेचिसकेँ, फेरि उठाउने हो र?
डेफिनेटली अब तपाईँको 7-8 हजार माइक्रो फाइनेन्स जान सक्छ भने यिनीहरू किन जान सक्दैन? यिनीहरूसँग सम्पूर्ण त्यो क्यापेबिलिटी छ कि यिनीहरू आफ्नो नयाँ अल टाइम हाईहरू बनाउँछ है।
ए, हस्, धन्यवाद दाजु, जय श्रीराम।
जय सियाराम,
जय श्रीराम दाई।
नमस्ते सर, नमस्ते सर।
जय सियाराम, नमस्ते।
हजुर सुन्नुहोस् न, यो अल्ट्रा लो क्याप भने जस्तो त्यो हाइड्रोमनी रावा भन्ने छ त, त्यो किन तपाईँ चलाउनुहुन्न रावामा?
मलाई आइडिया भएन हजुर, त्यो सबै स्क्रिप्टहरूमा म थोरै छिर्न सक्छु र, म छिर्न सक्छु र?
होइन, त्यो रावा नि त अहिले 2023मै आएको जम्मा 7 लाख चान्चुन मात्र छ क्यारे किता त।
म सबै मान्छे जान सक्दिनँ नि मेरो साथी, तपाईँ पुर्याउनुहोस् नि त।
तपाईँ एकचोटि विचार गर्नुहोस् न।
धन्यवाद। यही त कुरा हो, यही त हाम्रो ब्युटी हो। यहाँ सल्लाह दिन थुप्रै आइहाल्छन् हाम्रा साथीहरू, यो बुझ्दैनन् कि कोही खेलाडी छ भने उसले सम्पूर्ण कुरा एनालाइसिस गरेर बसेको हुन्छ मार्केटको। यति त कहिलेकाहीँ सोच्नु होला यो कुराहरू है। तपाईँहरूलाई एउटा कुरा कि मार्केटमा कोही छ भने उसले केही न केही सोचेकै होला। मार्केटमा माइनसबाट कसैले यत्रो यहाँसम्म पुगेको छ भने केही न केही त अलिकति बुद्धि त होला भनेर सोच्नु होला कहिलेकाहीँ है। बाँकी तपाईँको सजेसनहरूको लागि धन्यवाद। अरू साथी
सर, यो पोखरा फाइनेन्स उठाउँदाखेरि कस्तो होला अहिले चाहिँ?
दाइ नमस्ते।
कुन फाइनेन्स?
पोखरा फाइनेन्स।
पोखरा फाइनेन्स मर्जमा जाने घरि उसको एनपिएल यति तल यति बढी आइसक्यो, इपिएस माइनस आइरहेछ भने एकचोटि पर्खिनुहोस् नि, पर्खिनुहोस् है।
दाजु नमस्ते। नमस्ते दाजु।
हस् सर, धन्यवाद।
नमस्ते।
दाजु, हजुर केकेआरसीबाट फुल्ली एक्जिट भइसक्नु भएको हो र?
हजुर,
ए ल, हस्, thank you दाजु।
Thank you. अरू साथी नमस्ते हजुर।
दाइ, जोस लिँदा कस्तो होला दाइ अहिले?
राम्रो छ, लिँदा हुन्छ।
लिँदा हुन्छ है दाइ? हस्, thank.
राइट सेयर खुब हुनेवाला छ कि त्यसैले।
हजुर, त्यसमा एक्जिट हुनुभएको दाइ?
मेरो एक्जिट छैन, इन्ट्री र भइरहेको आफ्नो गन्तव्यसम्म पुग्दासम्म। जसको माइक अन छ तल जानु, फेरि नलिनुहोस् त्यस्तालाई।
हस्।
अरू साथी?
ह्याप्पी बर्थडे टु you. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना है आज।
धन्यवाद निशाजी, तर मेरो बर्थडे हिजो थियो।
ए हो र, म त आज मात्रै थाहा पाएँ नि त।
हिजो सम्झिनु भएन हजुरले, आज सम्झिनु भएको छ। भन्नुहोस् नि सर, भन्नुहोस्।
यो के अरे, हिजोसम्म चाहिँ न्युज आइरहेको थियो कि यो 16वटा डेभलपमेन्ट ब्याङ्क अनि यो बाँकी रहेको केही फाइनेन्सहरू चाहिँ अनि नियम उल्लङ्घन गरेको हुनाले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कारवाही गर्न लागेको भनेर चाहिँ न्युजहरू आइरहेको थियो दाइ, के हो यो कुरा?
त्यो सबै त्यो न्युज भनेको तपाईँको विभिन्न कारणले उनीहरूलाई तपाईँको कारवाही गरेको हुन्छ, त्यो मात्र त्यसको लागि होइन। तपाईँहरूलाई यो अलिकति न्युज पुरा पढ्ने गर्नुहोस् मात्र, तपाईँहरूले हेडलाइन पढ्नुहुन्छ त्यसले हुन्न है।
यो एनपिएलहरू चाहिँ अलिकति माथि गएको, त्यसपछि अनि कारवाही गर्न लागेको एनएफबीले भनेर चाहिँ अनि केही न्युजहरू चाहिँ आइरहेको थियो दाइ। अनि त्यही भएर तपाईँलाई मैले हिजो सोध्छु भनेको थिएँ, हिजो लाइभ आउनु भएन।
त्यो केही पनि होइन, त्यो बिर्सिदिनुहोस्, त्यो सजिलो हुन्छ तपाईँलाई, त्यो रेगुलर प्रोसेस।
बोलेर सकियो, अर्को साथीको बोलेर सकियो।
नमस्कार।
नमस्कार हजुर।
दाइको अघिल्लो सन्डेतिर होला सायद एउटा भिडियो आएको थियो दाइ अर्थबिटमा, त्यो अब बजारमा छिटै बुल आउनेवाला छ भन्ने भिडियो आएको थियो नि। त्यो बुल कहिले आउला दाइ, कहिले देख्न पाइएला मिठो खालको बुल?
हाम्रो लागि त बुलै चलिरहेछ, हाम्रो त सम्पूर्ण स्क्रिप्टहरूमा 10-10% सर्किट लागेको छ होइन,
सम्पूर्णमा लागेको छैन दाइ।
हाम्रो लागि बुलै छ त।
हजुर, त्यो अहिले यो हप्ता त प्रमोटर लकिङ हाइड्रो पनि अलि सेलायो दाइ।
त्यही त, अब मैले फेरि भन्ने एकदम कन्सन्ट्रेट गरेर राम्रै लगानी गऱ्यौँ भने पैसा बनाउनु त्यस्तो गाह्रो चाहिँ छैन।
हजुर, त्यही त, अब त्यो खालको स्विङ तत्काल कहिले देख्न पाइएला दाइ, कि यत्तिकै साइडवेजमै चल्ने हो बजार?
स्विङ आउँछ अब एक महिनापछि महाप्रसादजीको कार्यकाल सिद्धिरहेछ, त्यस बेला हेर्नुहोस् नि कस्तो स्विङ आउँछ, चिन्तै नगर्नु।
एक दिनै आउँछ होला दाइ त्यतिखेर
तिन महिनापछि तपाईँको अल टाइम हाईतिर हुन्छौँ हामी मार्केटमा।
है।
हो,
अस्ति अनि खानी खोलाबाट निस्किनु भयो हजुर?
म निस्किसकेँ,
अलिकति सार्दा भयो है त्यसलाई।
तपाईँको मर्जी हो नि, म के गरिसकेँ त्यो भनिसकेँ, अब हजुरले के गर्ने मैले भन्ने होइन।
दाइ हजुर हजुर, दाइ नभए त बसिँदैन दाइ।
Thank you हजुर।
हस् हस् दाइ।
हस्,
राम दाई,
जय सियाराम हजुर।
Happy birthday to you.
Belated भइसक्यो
Post त हेरिरहेको थिएँ दाइ, अब खै पोस्ट त हेरिरहेको थिएँ, उसमा टिकटकमा पनि आइरहेको थियो, कोही कहिलेको कहिलेको भनेर थाहा पाइएन,
हजुर।
झन्डै अहिले थाहा पाइएछ। अनि दाइ यो भने कि दाइ जस्तै यो डेभलपमेन्ट ब्याङ्कमा जस्तै एउटा मात्र ल्याएको छ अहिले यो सिन्धुको होइन, अरू अरूको हेर्दाखेरि त हाम्रो त अब फेरि बुझ्नु भने त्यही भएर अर्को एक दुईवटा अझै थपौँ के गरौँ भनेर।
हजुर होइन, मैले भनिसकेँ नि हजुर, थप्न त मजाले पाएँ नि। सो
अरू स्क्रिप्ट भनेको दाइ जस्तै यो स्याप र जिआरडिपिएल छ नि, त्यो कोरबेल त अलि माथि नै गइसक्यो।
बेसिकली अहिले हामीले बजारमा चारवटा मात्र ultra low cap development bank हेर्न सक्छौँ, त्यसमा हजुरहरूले ध्यान दिनुभयो भने पैसा बन्छ।
हो, त्यही चार्टमै भने हो दाइ, जस्तै सिन्धु मात्र बसेर राखेर बस्यो भने फेरि अरू अरू उता।
सिन्धु तिनीहरू सबैभन्दा सस्तो भयो, त्यसैले सिन्धुमा बढ्ने चान्स बढी हुन्छ, त्यति हो
ए हजुर हजुर।
है।
त्यसो भए अरू एक दुईवटा अझै थपे हुन्छ स्क्रिप्टहरू।
अरू साथी थप्दा हुन्छ हजुर, हुन्छ। अरू साथी?
जय सियाराम दाई।
जय सियाराम हजुर।
दाई अब तपाईँले फाइनेन्सतिर बढ्दै जान्न म भन्नु ड्याङडुङ स्टप लस सस खेलाएर सब हानेर झामझुम हाने हानेछ नि घट्यो दाई। अनि डेभलपमेन्टतिरै सिरियस छ दाई। अब आजभोलि त दाई मैले त इन्डिकेटर त्यस्तो बोलिन्जर ब्यान्ड एमएसिडी केही पनि क्यान्डल स्यान्डल हेर्न छोडेछ। मेरो इन्डिकेटर भनेको त तपाईँ हो दाई, तपाईँले इन्डिकेट गर्नुहुन्छ त्यही अनुसार हिँड्ने हो दाई।
Thank you हजुर,
किन त्यो हेर्न पर्यो त्यो क्यान्डल त।
त्यति माया गरिदिनु भएको छ त्यसको लागि धन्यवाद होइन। अरू साथी? हजुर,
इन्दुलाई पनि सँगसँगै कुदाउन भए मजा आउँथ्यो। तिनवटा अगाडि भयो, यो अलिक पछाडि भयो कि।
यसमा सर्किट लाग्न थालेपछि फेरि रोकिन्न होला, किन टेन्सन लिनुभयो?
किन्दैन 300 एक किताब 50 रुपियाँ बढाउनु भइहाल्यो।
हेलो,
हामी जोशीमाकै छौँ कि निक्लिसक्यौँ? के छ?
जोशीमा छु त।
यो कहिलेदेखि उड्न थाल्छ होला?
अब उठ्छ, छिटै उठ्छ, चिन्ता नगर्नुहोस्।
नमस्ते
नमस्ते
सर, नमस्ते।
नमस्ते नमस्ते
यो सप्तकोशी के छ सर, राम्रै जाला नि होइन?
हजुर, राम्रै छ होला।
त्यही त, मेरो 580को बाई छ, त्यही भएर।
यति नै साथीहरूलाई रहन दिनु होला, अरूलाई एड नगर्नु होला, केही फरक पर्दैन हजुर, जतिको बाई भए पनि होइन। राइट टाइम हो, राइट समय हो, अहिले इन्भेस्टेड रहनु होला, पैसा बनाउने समय अहिले नै हो है।
इन्द्रजी फेरि लिनुभयो, फेरि झारिदिइहाल्नुहुन्छ, कुरै सुन्नु हुँदैन, एकचोटि जुङ्गा मिलाउनुहोस् अनि
मैले झारेको होइन, साथीहरू जसले मोड गर्दै हुन्छ उहाँहरूले झार्नु भएको होला।
चुप लाग्नु। राति राति तपाईँले गेस्टमा नलिने के, सुतिरहेको बेलामा अघि बुढाबुढीको झगडा परिरहेको थियो, विचार गर्नु पऱ्यो क्या अलि।
अनि के बुझेँ, तर खै त गिफ्ट के दिनुभएको केही थाहा नै पाएन,
मेरो गिफ्ट स्पेसल आउँछ, सरप्राइज हुन्छ, गिफ्ट हल्ला गरेर दिने होइन नि त, होइन?
के पाइन्छ त्यो त भनिदिनु नि।
अबै यहाँ सबै सुन्नुहुन्छ क्या, मेसेजमा भन्नुला नि त उता फेसबुकतिर।
के फरक पर्दैन, सबैलाई सुन्न दिनुहोस्।
होइन, सुनाउनु हुन्न फेरि अहिले फ्यात्त गेस्टमा रिक्वेस्ट गर्छन् अनि पुरा गन्धन हुन्छ बुढाबुढीको।